नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले पालुङ्गो र चम्सुरको सागको मिठो तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि त मैले दुई मुठा साग बजारबाट किनेर ल्याइसकेको छु। अब सागलाई चाहिँ हामीले सबै केलाएर पखालेर पकाउनुको लागि मैले तयार पारिसकेको छु। मैले यो चाहिँ हातैले चिमटेको, हजुरहरूले काट्दा पनि हुन्छ। ग्यास बालेर मैले कराई बसाइसकेँ। अब कराईमा चाहिँ तेल लगाउँदैछु। तोरीको तेल 2 चम्चा जति लगाएको छु। अब मेथी दाना थोरै, अब मेथी कालो कालो भएपछि जिरा दाना। यसमा चाहिँ धुलो मसलाहरू राख्नुभन्दा यसरी पड्काएकै मिठो हुन्छ। अब लसुन, मसिनो काटेको लसुन, खोर्सानी, सुकेको खोर्सानी, मसिनो काटेको अदुवा, मसिनो पिसेको भन्दा यसमा चाहिँ यसरी काटेको अथवा सिलौटामा थिचेर खलमा थिचेर राखेकै मिठो हुन्छ। सागहरूमा बेसार चाहिँ लाउनु पर्दैन हरियो सागहरूमा। अब हामीले एकछिन भुट्नुपर्छ, कलर चेन्ज बनाउनुपर्छ, खरिनुन्जेल भुट्नुपर्छ अदुवा लसुनलाई। अब नुन स्वाद अनुसार, यसरी तेलमा नुन राख्दाखेरि चाहिँ सागको कलर चेन्ज हुँदैन, त्यस कारणले यसरी नै राख्दाखेरि राम्रो हुन्छ। अब खरी पनि सक्यो अदुवा लसुन। यसमा धेरै मसलाहरू पनि चाहिँदैन, प्याजहरू पनि चाहिँदैन। अब चाहिँ अघि केलाएर पखालेको पालुङ्गो र चम्सुरको साग राख्दैछु कराईमा। अब हामीले चलाउँदै पकाउनुपर्छ। सुरुमा चाहिँ अब साग धेरै देखिन्छ, पछि ओइल आएपछि चाहिँ यही कराईमा ठिकै हुन्छ। पालुङ्गो चाहिँ खानु पनि मिठो हुन्छ, साथसाथै पालुङ्गोमा आइरन, क्याल्सियम जस्तो तत्त्वका साथै फाइबर प्रशस्त मात्रामा पाइन्छ। अब अहिले पालुङ्गोको सागको सिजन छ जाडो मौसममा, हामीले चाहिँ स्वास्थ्यको लागि असाध्यै राम्रो हुन्छ खाँदाखेरि। अब चलाउँदै हामीले पकाउनुपर्छ। ल हेर्नुहोस् त, अहिले ओइल आएर कति भएको छ। पानी चाहिँ मैले लगाएको छुइनँ, यो सागबाट आएको हो। अब टमाटर, यो चाहिँ मसिनो खालको टमाटर, लोकल टमाटर हो, मैले 5वटा जति लगाएको छु। अब सागले छोप्नुपर्छ, हामीले टमाटरलाई पाक्न दिनुपर्छ। अब छोपेर पकाउनुपर्छ एकछिन। पालुङ्गो त चाँडै पाक्छ, 1-2 मिनट छोपेर हामीले टमाटरलाई पाक्न दिनुपर्छ। मजाले अब हामीले कुट्नुपर्छ डाडुले। टमाटरलाई यसरी मजाले कुच्याउनुपर्छ। चम्सुर र पालुङ्गोको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। सबै हामीले चाहिँ यसरी चलाएर सागमा टमाटर मिलाउनुपर्छ सबै। मैले पानी लगाएको छुइनँ, सागबाटै आएको पानी हो। हजुरलाई सुकाउनु मन लाग्छ भने सुकाउँदा नि हुन्छ। मैले चाहिँ यत्तिकै नै ग्यास बन्द गरिसकेँ। फेरि धेरै पाक्छ, धेरै पाकेपछि नि भिटामिनहरू जान्छ सागमा। हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। अब कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। अब हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।